हेलो साथीहरु, तपाईलाई यस टिच हेल्प वाइटीमा फेरि पनि स्वागत छ। आज हामीले चाहिँ शिक्षक सेवा आयोगले चाहिँ आयोगको चाहिँ हामीले चाहिँ एकाइ 3 बाट सबै तहका लागि चाहिँ उपयोगी हुने नेपालको भूगोल एकाइ 3 को नेपालको भूगोलबाट चाहिँ सूत्रबद्ध तरिकाले चाहिँ तयार पारिएको चाहिँ भिडियो सामग्री लिएर आएका छौँ। तपाईँले चाहिँ ट्याक्क अन्त्यसम्म हेर्नुहोला, एकदम राम्रो छ, एकदम सहयोगी छ साथीहरू हैन। यो पढिसकेपछि किताब पनि पढ्नु पर्दैन जस्तो छ साथीहरू है, किताब पनि पढ्नु पर्दैन। अब यो चाहिँ शिक्षक सेवा आयोगले चाहिँ लिने परीक्षाको लागि, लिखित परीक्षाको लागि हो हैन। अब हामीले चाहिँ ढिलो नगरिकन म अगाडि बढ्न चाहेँ साथीहरू है। अब हेर्नुहोस् यहाँ चीन र भारतलाई छुने र नछुने नेपालका चाहिँ जिल्लाहरू है, यिनी जिल्लाहरू हुन्। अनि यिनी गएर चाहिँ चीन र भारतलाई छुने र नछुने नेपालका प्रदेशहरू हुन्। अब चीनलाई मात्र छुने जिल्ला, अब हामी पहिला चाहिँ हामीले चाहिँ भेनचित्र गरौँ साथीहरू है। सानो क्लासमा जस्तै चाहिँ हामीले के गरौँ, भेनचित्र बनाऊँ। अब एकातिर चीन राखौँ, अर्कोतिर के भारत। अब चीन र भारतलाई छुने भनेको चाहिँ अब चाहिँ दाता हो है, पूर्व र पश्चिम भएका जिल्लाहरू चाहिँ दाता है, एउटा दार्चुला एउटा चाहिँ ताप्लेजुङ, यिनले चाहिँ दुईटै जिल्लालाई छुन्छ है साथीहरू है। यो दाता दार्चुला र ताप्लेजुङले चाहिँ दुईटै जिल्लालाई छुन्छ। अब चीनलाई मात्रै छुने भनेको चाहिँ यहाँ हेर्नुहोस्, यो अब मैले चाहिँ लेजर लगाएर देखाउँछु तपाईँलाई, लेजर पोइन्ट। ल हेर्नुहोस्, यो चाहिँ दाता चाहिँ के छ भन्दाखेरि दुईटै जिल्लालाई छुने भयो है, सरी दुईटै देशलाई छुने भयो, चीन र भारत दुईटै देशलाई छुने भयो। अब चाहिँ यो चीनलाई मात्रै छुने भनेको चाहिँ साथी 13वटा हुन् है। अब चाहिँ भारतलाई मात्रै छुने भनेको चाहिँ 25वटा। अब चाहिँ चीनलाई छुने भनेको चाहिँ कतिवटा हुन् भन्दाखेरि चाहिँ 13 प्लस 2 15वटाले चीनलाई छुन्छन्। अनि गएर भारतलाई कतिलाई छुन्छन् भन्दाखेरि चाहिँ 25 प्लस 2 27वटाले है, 27वटाले भारतलाई छुन्छ साथीहरू। अब त्यस्तै गरेर चाहिँ अब तलतिर हेर्नु साथीहरू, अब कुनै पनि हेर्नुहोस् यो बाहिर छ नि जुन यो 37वटा है, यो चाहिँ कुनै पनि जिल्लालाई चाहिँ नछुने है, यसरी कुनै पनि देशलाई नछुने, न चीनलाई छुने न भारतलाई छुने जिल्ला चाहिँ कतिवटा रहेछन् भन्दाखेरि चाहिँ 37वटा रहेछन् साथी है। यतासम्म क्लियर हुनुहुन्छ नि साथीहरू है। ल यो चित्र चाहिँ एकदम ख्याल गर्नु होला, स्क्रिनसट पनि गर्नु साथीहरू है। ल चीनलाई मात्र छुने भनेको चाहिँ 13वटा खान्छ साथीहरू, र चाहिँ भारतलाई मात्र छुने भनेको चाहिँ 25वटा। चीन र भारत दुवैलाई छुने भनेको चाहिँ चीन र भारत दुवैलाई छुने भनेको पूर्व पश्चिमतिर चाहिँ दुईटा छन्, एउटा चाहिँ पूर्व एउटा पश्चिम है। दाता एउटा चाहिँ दार्चुला एउटा चाहिँ ताप्लेजुङ। यतासम्म बुझ्नु साथीहरू है, क्लियर हुनुहुन्छ यतासम्म। अब चाहिँ बिचमा हुन्छ नि जुन कुनै पनि नछुने, अब छेउछाउमा नभएको नेपालको नक्साको चाहिँ छेउछाउमा नभएको त कसैलाई पनि छुन्न बिचको जिल्लाले है। तिन कतिवटा खान् भन्दाखेरि साथीहरू 37वटा खान्। अब यहाँ हेरौँ, चीनलाई मात्र छुने जिल्लाहरू 13वटा खान्, भारतलाई मात्र छुने जिल्लाहरू चाहिँ 25वटा, दुवै देशलाई छुने जिल्लाहरू चाहिँ 2वटा दाता दार्चुला ताप्लेजुङ। चीनलाई छुने जिल्लाहरू अब मात्र नभए चाहिँ चीनलाई छुने जिल्ला है, चीनलाई छुने जिल्ला भनेको चाहिँ 13 प्लस 2 गर्दाखेरि 15 साथीहरू। भारतलाई छुने जिल्ला, भारतलाई मात्र भनेको भए चाहिँ 25वटा हुन्थ्यो साथीहरू है। भारतलाई पनि छुने, भारतलाई छुने जिल्ला भएपछि चाहिँ अब तिन दुइटाले पनि छुने भयो होइन, भारतलाई मात्र त होइन नि त, त्यो तिन दुइटालाई छुन्छन् गर्दाखेरि चाहिँ 27वटा। अनि दुवै देशलाई नछुने जिल्लाहरू चाहिँ जुन बाहिर छ, भेनचित्रदेखि बाहिर छ नि साथीहरू, त्यो चीन र भारतदेखि बाहिर, तिन चाहिँ 37वटा। अब चीनलाई छुने जिल्लाहरू, चीनलाई छुने जिल्लाहरू चाहिँ यसरी चीनलाई नछुने जिल्लाहरू चाहिँ हेर्नुहोस् त, यो 25 भयो है, यिनी 25वटाले छुनन्, अगर यिनी 37वटाले पनि छुनन्, यिनी 37वटाले कति भयो भन्दाखेरि चाहिँ अब यसो गरी नै हुन्छ साथीहरू, 77 जिल्ला माइनस चीनलाई नछुने जिल्ला गर्दाखेरि चाहिँ 13 प्लस 2 15, 77 माइनस 15 गरे नि हुन्छ है। 77 माइनस 15 गर्दाखेरि कति आयो भन्दाखेरि चाहिँ 62। अब चीनलाई छुने भनेको चाहिँ अब 13 2 15 भयो होइन, चीनलाई छुने। अब चीनलाई नछुने भनेको कति भन्दाखेरि चाहिँ 77 जिल्ला होइन, 77 माइनस उ गर्नुहोस्, यो 37 प्लस 25 भन्दा नि 77 माइनस 15 गर्नुहोस्, ठ्याक्कै आउँछ। अनि भारतलाई नछुने जिल्लाहरू चाहिँ 77 माइनस 27, बुझ्नुभयो नि, 25 अनि यो दुई, यो भारतलाई छुन्छ, यो दुईटाले पनि छुन्छ, अनि यो चाहिँ 25ले 25 26 27 भयो होइन, त्यही हो साथीहरू, 77 माइनस 27 गर्दाखेरि कति आयो भन्दाखेरि 50वटा। यतासम्म क्लियर हुनुहुन्छ साथीहरू। ल अझ हामीले चाहिँ यहाँभन्दा अझ पछाडि चाहिँ एकदम इम्पोर्टेन्ट छ साथीहरू है, इम्पोर्टेन्ट छन्, ध्यान दिएर सुन्नु होला, हेर्नु होला भिडियो। अब हेर्नु साथीहरू, अब यसपछि हाम्रो चाहिँ आयो चीन र भारतलाई छुने र नछुने नेपालका प्रदेशहरू। अहिले हामीले जिल्लाहरू पढ्यौँ भने प्रदेशहरू। अब चीनलाई नछुने दुईटा प्रदेश मात्र छन्, एउटा चाहिँ के छ भन्दाखेरि 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेश है, चीनलाई छुँदै नछुने है। अनि भारतलाई नछुने चाहिँ एउटा प्रदेश छ है साथीहरू, के छ भन्दाखेरि चाहिँ कर्णाली प्रदेश छ। भनेपछि अब त भारतलाई नछुने भएपछि त अब ए यहीँ पनि आयो साथीहरू, यो चीन भयो, यो भारत भयो है। चीनलाई मात्र छुने चाहिँ भारत, सरी भारतलाई मात्र छुने, चीनलाई नछुने दुईटा, 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेश है। अब चाहिँ चीनलाई मात्र छुने एउटा कर्णाली प्रदेश मात्रै, 6 नम्बर प्रदेश मात्रै है। अरू बाँकी रहेका चाहिँ 1 3 4 7 चाहिँ के छ भन्दाखेरि चाहिँ दुईटालाई छुन्छ। अब यो चित्र 1 देखि 7सम्म, 2 र 5 यता गइहाल्यो। त तपाईँले यसरी नै चित्रबाट अनुसार चाहिँ हामीले चाहिँ नक्सा अनुसार बुझिहाल्छौँ नि त होइन। तल्लो भाग चाहिँ 5 नम्बर प्रदेशले चाहिँ चीनलाई छुन्न, 2 नम्बर प्रदेशले चाहिँ चिनलाई छुन्न है। भनेपछि अब यिन दुईटाले चिनलाई छुन्न। यो कर्णालीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ 6 नम्बर प्रदेशले चाहिँ भारतलाई छुन्न, चिनलाई मात्रै छुन्छ। अब बाँकी रह्यो त बिचमा आइहाले। यतासम्म बुझ्नु क्लियर हुनुहुन्छ है साथीहरू है। भेनचित्र हेर्नुहोस् ट्याक्कै बुझिन्छ। अब चिनलाई मात्र छुने प्रदेश भनेको एउटा, भारतलाई मात्र छुने प्रदेश भनेको चाहिँ दुईवटा हुन्। दुवै प्रदेशलाई छुने प्रदेश भनेको चाहिँ दुईटै प्रदेशलाई छुने भनेको चाहिँ 1 3 4 7 चारवटा भइहाल्यो है। अनि चिनलाई छुने प्रदेशहरू चाहिँ, चिनलाई छुने प्रदेश भनेको चाहिँ चिनलाई मात्र नै, चिनलाई छुने प्रदेश भनेको चाहिँ ल हेर्नु साथीहरू 1 3 4 7 अनि यो 6 पनि हो है। 5वटाले चाहिँ चिनलाई छुन्छ र 6वटाले चाहिँ भारतलाई। अब हेर्नुहोस् भारतलाई छुने जे प्रदेशहरू चाहिँ कतिवटा छन् जिल्ला भन्दा चाहिँ भारतलाई छुने प्रदेशहरू कतिवटा भन्दाखेरि 6वटा साथीहरू है। यो 6 बाहेकहरू सबै। चिनलाई नछुने प्रदेशहरू, चिनलाई नछुने प्रदेशहरू यो चिनलाई जो नछुने प्रदेशहरू यो 2 र 5, अनि भारतलाई नछुने प्रदेशहरू चाहिँ एउटा चाहिँ के छ कर्णाली मात्रै है, 6 नम्बर। यसमा क्लियर हुनुहुन्छ साथीहरू? ल क्लियर हुनुहुन्छ है, गाह्रो छैन। अब हेर्नुहोस् केही सूत्रको प्रयोग गरेर चाहिँ हामीले चाहिँ यहाँ तयार पारेको चाहिँ छौँ अध्ययन सामग्री। भित्री मधेसका जिल्लाहरू पूर्वदेखि पश्चिमसम्मको लागि, पश्चिमसम्म चाहिँ जुन पूर्वदेखि पश्चिमतिरको लागि सूत्र के छ भन्दाखेरि चाहिँ उसिमचिन दासु। यो उसिमचिन दासु भनेको चाहिँ उदयपुर, सिन्धुली, मकवानपुर अनि यो चितवन अनि नवलपरासी र चाहिँ दाङ अनि सुर्खेत। यो चाहिँ घोक्नलाई उसिमचिन दासु सजिलो छ साथीहरू है, घोक्न उसिमचिन दासु। भित्री मधेसहरूको चाहिँ जिल्ला कुन भन्दाखेरि चाहिँ उसिमचिन दासु भन्दा उसिमचिन दासु सजिलो छ साथीहरू। यतिचोटि उसिमचिन दासु उसिमचिन दासु भनेर हिँड्नुभयो भने ठ्याक्कै थाहा पाइन्छ। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत। यतासम्म क्लियर हुनुहुन्छ है साथीहरू है। ल अब हेर्नुहोस् यो चाहिँ अब कुन प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने कुरा। 27 वर्षको केटाले 64 वर्षकी आमालाई 531 रुपियाँको साडी किनिदियो। अब चाहिँ प्रदेश सबभन्दा सरी जिल्ला चाहिँ सबभन्दा थोरै कति छन् भन्दाखेरि चाहिँ साथीहरू 8 छन् होइन, 8देखि गर्नु जानुहोस्, 2मा 7 राखिदिनुहोस् है, 2मा 8 राखिदिनुहोस्, अनि 7मा 9, अनि 10 11, यो लेजरलाई हेर्नुहोस् है, 12 13 14, एक नम्बरमा 14वटा, यसमा चाहिँ कतिवटा भन्दाखेरि 13वटा, यसमा कतिवटा भन्दाखेरि चाहिँ 12वटा, यसमा 4मा कति 12 भनेपछि 11, 6मा कति 10, 7मा कति 9, 2मा कति 8। ए 27 वर्षको केटाले 64 वर्षकी आमालाई 531 रुपियाँको साडी किनिदियो है। यो भनेको के भयो भन्दाखेरि चाहिँ 27 भनेको अब कर्मचारी राख्नुहोस्, अब यहाँ चाहिँ कर्मचारी राख्नुहोस् कति भन्दाखेरि 8 9 10 11 12 13 14, ए कर्मचारी 2लाई 8, 7लाई 9, 6लाई 10, 4लाई 11, 5लाई 12, 3लाई 13 र चाहिँ 1लाई 14। एक नम्बर प्रदेशमा 14 छन् भन्नु खोज्यो। बुझ्नुभयो नि यत्नसम्म? यो बुझ्नुभएको नै साथीहरू। 27 वर्षको केटाले 64 वर्षकी आमालाई 531 रुपियाँको साडी किनिदियो। यो चाहिँ प्रदेश, यो प्रदेशमा चाहिँ कतिवटा जिल्ला छन् भन्ने कुरा क्लियर हुनुहुन्छ। ल नेक्स्ट जाउँ। भौगोलिक अवस्था र धरातलीय स्वरूप यो चाहिँ विविधता यिनीहरूमा है। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ है हाललाई। सुगौली सन्धिभन्दा अगाडि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको थियो। अब सुगौली सन्धि चाहिँ अब 3-3 बनाएर चाहिँ 3 मार्च 1816 भनेको 3-3 3-3 सम्झिनुहोस्। अब 1816 चाहिँ आए पनि अब मार्च भनेपछि त बुझिहाल्नुहुन्छ, 3-3 3-3 बुझ्नु, जनवरी फेब्रुअरी मार्च भनेको 3 हो, 3-3 है, 3-3 3-3 1816 3-3 6 3-3 6 भनेर सम्झिनुहुन्छ होला। 1816 त यसरी नै सम्झिन्छौँ साथीहरू, 3-3 6 बुझ्नुभयो है मा भएको थियो। हालको भूभाग यसै सन्धिले कायम भएको थियो। जुन अहिले चाहिँ 1,47,181 वर्ग किलोमिटर छ नि, यही चाहिँ यो 3 मार्च 1816मा चाहिँ यसरी चाहिँ के गरेर चाहिँ भनेपछि यही सन्धिले चाहिँ के गरेर चाहिँ हालको यो क्षेत्रफल चाहिँ कायम गरिदिएको रहेछ साथीहरू है। अब हेर्नुहोस् नेपालको विश्वको कुल भूभागको, नेपालले चाहिँ विश्वको चाहिँ कुल भूभागको कति भन्दाखेरि 0.03% चाहिँ ओगटेको छ। एसियाको चाहिँ 0.37 0.3 हो, एउटा 0 हटाइदिनुहोस् एसियाको हो। अब दक्षिण एसियाको करिब हो है साथी, करिब 3% हुन्छ चाहिँ 2.7 समथिङ पर्सेन्ट हो होइन, 2.7 समथिङ पर्सेन्ट हो, 2.7% हो है। अब 0.3% बढाएर चाहिँ अब करिबमा राखेको छौँ हामीले, कुरा बुझ्नुभयो नि, करिब 3% छ है, तर एक्चुअली चाहिँ 2.7 हो है साथीहरू। नेपालले विश्वको कुल भूभागको अब जनसङ्ख्या भए चेन्ज हुन्थ्यो, अब यो चाहिँ भूभाग हो साथीहरू, चेन्ज हुँदैन यो है। 0. कुल भूभागको चाहिँ 51 करोड वर्ग किलोमिटर छ नि, जुन 51 अर्ब वर्ग किलोमिटर त्यसको चाहिँ साथीहरू है। ल त्यसको चाहिँ यति। ल नेपालको पूर्व पश्चिम लम्बाइ 848 किलोमिटर रहेको छ, सरी 48 गल्ती भन्नुहुन्छ, थापिहालिन्छ। नेपालको पूर्व पश्चिम लम्बाइ चाहिँ 885 किलोमिटर रहेको छ है। भने उत्तर दक्षिण चौडाइ यो चाहिँ चौडाइ चाहिँ औसतमा चाहिँ 193 किलोमिटर रहेको छ। चौडा बढीमा चाहिँ 241 किलोमिटर र कोही कोही ठाउँ हाम्रो चाहिँ घटी कोही ठाउँ कमी छ नि साथीहरू होइन, ख्याल गर्नु भएको नि त, कोही ठाउँ मोटो छ कोही ठाउँ मसिनो छ पातल छ, त्यही भएर चौडा चाहिँ बढीमा 241 किलोमिटर छ र घटीमा 145 किलोमिटर रहेको छ। त्यसैलाई चाहिँ एभरेजमा निकाल्दाखेरि साथीहरू 193 किलोमिटर चाहिँ के छ भन्दाखेरि चौडाइ छ नेपालको है, र लम्बाइ चाहिँ 885 किलोमिटर रहेको छ। बुझ्नुभयो? अब हेर्नुहोस्, नेपालको भारतसँग सिमाना, भारतसँग चाहिँ सिमाना जुन भारतसँग चाहिँ यसरी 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 आएर चाहिँ तिनैतिर घेरिरहेको छ नि, हो त्यो सिमाना चाहिँ कति लामो छ भन्दाखेरि 1690 किलोमिटर छ। भने चाहिँ चिनसँग कति छ भन्दाखेरि 1236 किलोमिटर जोडिएको छ, जसमा अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर हुन आउँछ। अब अन्तर्राष्ट्रिय सिमाना कसरी आयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ चारैतिरको चाहिँ जुन सिमाना छ नि त्यो जोडेर आएको, यो भारतको प्लस चाहिँ चिनको जोडेर जति आउँछ त्यो नै के हो भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय सिमाना हो नेपालको है। अन्तर्राष्ट्रिय सिमाना भनेको चाहिँ अरू देशबाट जोडिएको सिमाना चाहिँ कति छ भन्ने कुरा हो। बुझ्नुभयो नि होइन? बुझ्नु भएको नि? क्लियर हुनुहुन्छ? ल अब अर्कोमा जाउँ हामीहरूले। नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेको छ। जुन चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको गौरीशङ्कर हिमाललाई हो काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर गनाएको छ साथीहरू होइन। लागू भएको मिति चाहिँ 2042 साल वैशाख 2042 साल वैशाख 1 गते हो। यो चाहिँ हाम्रो नेपालको चाहिँ जुन समय चाहिँ निर्धारण भएको चाहिँ कहिले भन्दाखेरि 2042 साल वैशाख 1 गतेदेखि हो। नेपालको समय ग्रिनविचको समयभन्दा 5 घन्टा 45 मिनट चलाख रहेको छ है साथीहरू है। 5 घन्टा 45 मिनट चाहिँ चलाख रहेको छ हाम्रो समय ग्रिनविचको समयभन्दा। र चाहिँ यो लागू भयो कहिले हो भन्दाखेरि चाहिँ 2042 साल वैशाख 1 गते, सम्झिनु होला, 1 महिना 1 गते, 42 2 1 1। ल सम्झिन गाह्रो छैन। नेपाल इन्डियाभन्दा 22 गुणा सानो छ, चिनभन्दा 65 गुणा सानो छ र रुसभन्दा चाहिँ 157 गुणाले चाहिँ सानो छ नेपाल। अनि नेपालको इन्डिया र चिनपछि सबैभन्दा नजिक पर्ने मुलुक चाहिँ बङ्गलादेश हो। नेपाल चाहिँ चिन र जुन भारतसँग त इन्डियासँग चाहिँ के छ भन्दाखेरि चाहिँ सिमाना जोडिहाल्यो होइन, त्यसपछिको सबैभन्दा नजिकको मुलुक भनेको चाहिँ बङ्गलादेश हो। यो मुलुक चाहिँ नेपालदेखि 27 किलोमिटर टाढा रहेको छ, जम्मा 27 किलोमिटर चाहिँ टाढा रहेको छ है यो बङ्गलादेश। र त्यसपछि भुटान रहेको छ। त्यसपछि चाहिँ के छ भन्दा भुटान, नेपाल र भुटान बिचको दूरी चाहिँ 32 किलोमिटर टाढा रहेको छ। 32 किलोमिटर चाहिँ के छ भन्दाखेरि फरक छ नेपाल र भुटान है। नेपालबाट समुद्रको दूरी 1127 किलोमिटर चाहिँ हामीले जुन दूरी पार गऱ्यौँ भने नेपालबाट चाहिँ समुद्रसम्मको दूरी आउँछ साथीहरू, जुन चाहिँ बङ्गालको खाडी हिन्द महासागर हो। जुन बङ्गालको खाडी हो, बङ्गालको खाडी कहाँ छ भन्दा हिन्द महासागरमा छ है। यतासम्म क्लियर हुनुहुन्छ। अब हेर्नुहोस्, नेपालको उत्तरी बिन्दु हुम्लाको चाङ्ला, दक्षिणी बिन्दु झापाको लोधावरी, पूर्वी बिन्दु ताप्लेजुङ र पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा हो है। ल अब हेर्नुहोस्, धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला चाहिँ कुन हो भन्दाखेरि चाहिँ सिन्धुली हो। 10वटा जिल्लासँग चाहिँ के छ सिमाना जोडिएको छ। सबैभन्दा उचाइमा रहेको जिल्ला चाहिँ सदरमुकाम, जिल्ला सदरमुकाम कुन हो भन्दाखेरि चाहिँ हुम्लाको सिमीकोट हो है। यो पनि तपाईँलाई थाहा छ। उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला चाहिँ धादिङ हो, जुन चाहिँ हेर्नु होला साथीहरू होइन। धादिङ चाहिँ माथिदेखि तलसम्म फैलिएको छ, माथि मोटो हुँदै तल तल सानो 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 हुँदै हुँदै लगभग तराई जिल्लालाई चाहिँ छोया जस्तो छ है। हेर्नु होला, यो नक्सा हेर्दैपछि ठ्याक्कै थाहा पाउनुहुन्छ। उत्तर हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला चाहिँ धादिङ हो। ज्वालामुखीको चिन्ह भएको जिल्ला भनेको चाहिँ दैलेखलाई भनिन्छ है साथीहरू है। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला अर्घाखाँची र मकवानपुर, थाहै छ साथीहरू। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला चाहिँ दुईटा छन्, अर्घाखाँची र मकवानपुर। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला भनेको चाहिँ पर्सा हो। ठ्याक्क पर्साभन्दा माथिबाट सट्टै यसरी चाहिँ यो तल पर्सा यसरी माथिबाट सट्टै यसरी चाहिँ घुमेर सट्ट गएको छ है। ल महेन्द्र राजमार्ग नक्सामा हेर्नु होला, ठ्याक्कै थाहा पाइन्छ। महेन्द्र राजमार्गले नछुने चाहिँ तराईको जिल्ला भनेको चाहिँ पर्सा हो। हिमाल पारीको जिल्ला भनेको मनाङ र मुस्ताङ हो। नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला चाहिँ सोलुखुम्बु हो है साथीहरू। अलैँची खेतीका लागि प्रसिद्ध जिल्ला ताप्लेजुङ हो। काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किलोमिटर रहेको छ है साथीहरू। काठमाडौँको क्षेत्रफल 642 वर्ग किलोमिटर रहेको छ। नेक्स्ट, क्षेत्रफलको आधारमा ठुला जिल्लादेखि चाहिँ साना जिल्ला। सूत्र डोहुता गोमु, डोल्पा हुम्ला ताप्लेजुङ र चाहिँ गोर्खा र मुस्ताङ।
नेपालका चाहिँ भएका चाहिँ ठुला जिल्लाहरू है, यिनी बदलिने कुरा हुन्छन् साथीहरू, ट्याक्कै चाहिँ सम्झिरहनुहोस्। एकचोटि सूत्र घोकेपछि सिद्धो। डहुता गोमु, डोल्पा हुम्ला ताप्लेजुङ, गोर्खा र मुस्ताङ। अब हेर्नुहोस् क्षेत्रफलका आधारमा साना जिल्लाहरू। अब तिनवटा साना जिल्ला चाहिँ भल्का, भक्तपुर, ललितपुर र काठमाडौँ। तिनवटा त चाहिँ के छ भन्दाखेरि काठमाडौँको चाहिँ जिल्लाभित्र पर्यो। अनि यो चाहिँ पर्वत पर्यो होइन, अनि तेह्रथुम भल्का पते हो है, पाते भन्छ यहाँ साथीहरू, भल्का पते हो, भल्का पते। ल भक्तपुर, ललितपुर, काठमाडौँ र पर्वत र तेह्रथुम, एकदम बुझ्नुभयो है, भल्का पते सूत्र। नेपालका साना जिल्लाहरू भक्तपुर, ललितपुर र काठमाडौँ अनि पर्वत र तेह्रथुम, भल्का पते। भक्तपुरभन्दा डोल्पा चाहिँ 66.29 गुणाले चाहिँ ठुलो छ डोल्पा है। सानो जिल्लाभन्दा सबैभन्दा ठुलो जिल्ला चाहिँ के छ भन्दा 66.29 गुणाले चाहिँ ठुलो छ। नेपाल नामक गाउँ जापानमा रहेको छ। जुन जापानमा चाहिँ नेपाल नामक गाउँ पनि रहेको छ साथीहरू है। जापानमा के छ भन्दा नेपाल नामक गाउँ रहेको छ। गोर्खा नामक स्थान फ्रान्समा रहेको छ। गोर्खा नामक स्थान चाहिँ के छ भन्दा फ्रान्समा रहेको छ। झोलुङ्गे पुलको जिल्ला भनेर चाहिँ बागलुङलाई चिनिन्छ, सिम्पल कुरा हो। विश्व मानचित्रमा नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको देश पोर्चुगल हो। ठ्याक्कै हेर्नु साथीहरू, समुद्रको चाहिँ किनारमा यसरी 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 छ, हेर्नु होला साथीहरू है पोर्चुगललाई। ल विश्व मानचित्रमा चाहिँ नेपालको नक्सा जस्तै मिल्दोजुल्दो नक्सा भएको देश चाहिँ पोर्चुगल हो। हेर्नु होला साथीहरू, ठ्याक्कै उसमा छ, समुद्रको साइडमा छ। के छ भन्दाखेरि चाहिँ ठ्याक्कै नेपाल जस्तो छ। ल पोर्चुगल हो है, नेपाल जस्तो नक्सा भएको। ल नेपाल क्षेत्रफलको आधारमा विश्वकै 93औं स्थानमा पर्छ। यो चाहिँ बदलिन्न, यो चाहिँ घोकी घोकी हुन्छ साथीहरू। जनसङ्ख्या हो भने बदलिन्छ साथीहरू, यो चाहिँ क्षेत्रफल त बदलिन्न। ल नेपाल क्षेत्रफलको आधारमा विश्वकै कति भन्दाखेरि साथीहरू 93औं स्थानमा छ। नेपाल भूपरिवेष्टिततर्फ चाहिँ क्षेत्रफलको आधारमा 23औं स्थानमा रहेको छ। भूपरिवेष्टित राष्ट्र अनुसार चाहिँ अब नेपाल चाहिँ 23औं स्थानमा रहेको छ। यो चाहिँ ठुलोदेखि सानो है साथीहरू है। नेपालको राजनीति तथा प्रशासनिक नयाँ नक्सा, जुन नयाँ नक्सा चुच्चे नक्सा जारी भयो नि, त्यो 2077 जेठ 7 गते जारी भएको थियो। नेपाल सरकारबाट जारी यो नक्सामा लिपुलेख, कालापानी र लिम्पियाधुरा चाहिँ समावेश गरिएको छ साथीहरू है। त्यो चुच्चे नक्सा भन्ने कुरा 2077 जेठ 7 गते। यसलाई सङ्घीय संसदले 2077 जेठ 31 मा पारित गरेको थियो। 2070 जेठ 31 मा पारित गर्यो है, पारित गरेको थियो। यो नयाँ नक्सालाई निशान छापमा राख्नको लागि नेपालको संविधानले दोस्रो संशोधन 2077 असार 4 मा गरेको थियो। अब यो नक्सा राख्नको लागि चाहिँ के हो भन्दाखेरि संविधानले के गर्यो है, संशोधन गर्यो 2077 साल असार चाहिँ 4 गते। बुझ्नुभयो है। नेपालमा क्षेत्रफलको आधारमा ठुलो प्रदेश कर्णाली प्रदेश हो भने सानो प्रदेश मधेस प्रदेश हो। थाहा भएको कुरा हो। धेरै साक्षरता भएको प्रदेश बागमती प्रदेश हो भने कम साक्षरता भएको प्रदेश चाहिँ के हो भन्दाखेरि चाहिँ उही मधेस प्रदेश हो है। अब बागमती प्रदेश चाहिँ अब काठमाडौँ अब त्यस्तो राम्रो चाहिँ ठाउँ होइन, अब काठमाडौँको एरिया वरिपरि चाहिँ साक्षरता हुन्छ भयो। अब मधेस प्रदेश चाहिँ यसै पनि के छ भन्दाखेरि चाहिँ ऊ छ, विकट भन्दा पनि चाहिँ के अरे साक्षरता छैन यसमा है। यसरी सम्झिनुहोस्, तराईको जिल्ला भए पनि। ल अब त्यो धन्यवाद साथीहरू। तपाईँलाई हाम्रो यो भिडियो चाहिँ कस्तो लाग्यो? छोटो भिडियो थियो, छोटो अनि मिठो पनि थियो है साथीहरू है। तपाईँलाई कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र चाहिँ प्रतिक्रिया दिनु होला र हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। जहाँ जाँदै चाहिँ च्यानललाई टच लगाएर चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद साथीहरू, जसले गर्दा हामीलाई चाहिँ यस्ता यस्ता भिडियो ल्याउन चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सहयोग गर्छ, मोटिभेट गर्छ साथीहरू। ल हुन्छ, धन्यवाद।